Going back to home. Finish New Year trip. Around 2 hours we'll be at home. Yes, we have three road. तिनवटा रोड छ यहाँबाट जिलिन सिटी पुग्नको लागि। एउटा नेसनल रोड, एउटा कन्ट्री रोड, एउटा प्रोभिन्सियल रोड। अब जाँदाखेरि प्रोभिन्सियल रोड नै जानु पर्ला, अलिक छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। अरू चाहिँ अलिक लामो पर्छ। अरू चाहिँ एउटा चाहिँ 200 किलोमिटर टाढो पर्छ के अरे, लामो बाटो लियो भने गाउँले बाटो। अनि अर्को चाहिँ 150 जति होला, अनि त्यो मेन सर्टकट चाहिँ 120 किलोमिटर प्लस यताउता होला। त्यही हो, 2 घन्टाको ड्राइभ हुन्छ। ल, यो गुगल म्यापमा तिनवटा बाटो देखाइरहेछ। यो यता लेफ्ट साइडको बाटो काम भएन, यो जस्ट मेक राउन्ड हो। यो चाहिँ खास नर्मल्ली यो गाउँतिरबाट अथवा यो सिनरीहरू हेर्नु मन छ भने यताबाट जानु मिल्छ। यो बिचको चाहिँ खास स्ट्रेट रोड हो के अरे। यो चाहिँ 2 आवर 20 मिनट रहेछ, अर्को 2 आवर 48 मिनट, अर्को 3 आवर्स लाग्दो रहेछ। हामी चाहिँ अहिले यहाँ छौँ। यहाँबाट जिलिन सिटी। हामी चाहिँ अब ख्वादियानबाट जिलिन जाँदैछौँ। हिजो र अस्ति टाइम, हिजो 3 दिन टेम्परेचर एकदम वार्म भन्नु पऱ्यो। अब यो जाडोको बेलामा भएर पुरै सब मेल्ट भएको छ स्नोहरू बाहिरतिर। अनि अब एक दुई दिन अझै हल्का वार्म नै छ वेदर चाहिँ, त्यसपछि फेरि अलिकति जाडो छ। त्यही आज बेलुका पनि टेम्परेचर -18सम्म पुग्न सक्छ। अब आज भ्यालेन्टाइन हो के अरे, त्यही हो, भ्यालेन्टाइन अब बुढेसकालमा हुँदो रहेछ। अब नयाँ नयाँ हुँदा चाहिँ भ्यालेन्टाइन भन्ने हुँदो रहेछ के अरे। आज त खोके पनि डिस्टर्ब भयो भनेर हल्ला गर्छन् अब राति। भ्यालेन्टाइनको त कुरै छोडिदिउँ। त्यही पनि जो नयाँ जोडीहरू भर्खर भर्खरै जुर्मराइरहेछन्, उनीहरूलाई भ्यालेन्टाइनको शुभकामना। खुसी रहनु, माया गरिरहनु, त्यही नै हो। बाटोमा केही नयाँ नौलो छ भने देखाउँला, नत्र घरै पुगेर कुरा गरौँला। त्यतिन्जेलसम्मलाई स्टे असम। सानो भिलेज हो यो चाहिँ। यो रोडमा पौथाइ थुन भन्ने, थुन भनेको चाइनिजमा चाहिँ 20-22वटा घरहरू भएको गाउँलाई भन्दो रहेछ।
What's wrong? But something isn't right. Don't feel I belong in the light.
यो चाहिँ बेदाहु स्की रिसोर्ट हो। अब यहाँ चाहिँ अब स्कीहरूको लागि मान्छेहरू यसरी आउँछन्। प्राइस साइजहरू खासै चेक गरेको छैन, तर यहाँ अब हेर्नको लागि चाहिँ फ्री रहेछ के अरे, अब फोटो सोटो खिच्नको लागि।
Winter Olympic.
Okay, Winter Olympic is not here. Yes, यो चाहिँ नेसनल लेभल स्की सेन्टर हो। नेसनल लेभल स्की सेन्टर हो। अब यहाँ चाहिँ प्रोफेसनल ओलम्पिक प्लेयर पनि यहाँ आएर स्की गरेको रहेछन्। को नाम चाहिँ थाहा भएन। अब यहाँ चाहिँ लोकलहरू प्राय लोकल नै आउँछन् के अरे अहिले चाहिँ अब यो सिजनमा, किनभने कोभिडले गर्दाखेरि बाहिरको मान्छेहरू त्यति मुभ भएको छैनन्। चिसो रहेछ यहाँ चाहिँ अहिले -8 रहेछ आज चाहिँ। हिजो अस्ति त ठिकै थियो होला।
I'll take a hit and still finish in one, yeah. Oh. Memory lane isn't that too far away from our
हामी अहिले चाहिँ बेदाहु भन्ने स्की रिसोर्ट, स्की माउन्टेन भन्नु पऱ्यो, रिसोर्ट मात्रै भयो, रिसोर्ट त धेरै छन्। बाट घरतिर अब जाँदैछौँ, 40 किलोमिटर जति छ अब चाहिँ। यो बेदाहु भन्ने चाहिँ यो खास फेमस नै हो, यो जिलिन प्रोभिन्सको फेमस स्की प्लेइङ प्लेस हो, स्की सेन्टर हो। खासै महँगो चाहिँ नरहेछ, लगभग $100 US dollar को टिकट काट्यो भने जताततै जानु पाइँदो रहेछ खेल्न चाहिँ। तर अब बिगिनरहरू चाहिँ अब अलिक इन्क्लाइन्ड बढी, स्टिप बढी भएको ठाउँमा अब खेल्न सकिँदैन नि। त्यो भएको कारणले फर्स्ट बेसिक लेभल अब जस्ट लर्न मात्रै गर्न जाने भने चाहिँ अर्को हाफ प्राइसको टिकट काटेर ट्राई गर्न पनि सकिने रहेछ। दिउँसभरि रातभरि जति खेल्दा नि हुने रहेछ हुन्छ होइन। अनि अर्को चाहिँ एउटा स्कुल पनि रहेछ नि त्यहाँ। स्कुलमा गएर चाहिँ सिक्नको लागि अब टिचरले सिकाउँदो रहेछ, पर्सनल टिचर। त्यहाँ चाहिँ लगभग $100देखि अब माथि अब एक्सपेन्सिभ जति पनि त्यस्तो रहेछ सिस्टम चाहिँ। त्यही हामी गएर यसो खेल्नुको लागि एक दिन रमाइलो गर्नुको लागि चाहिँ आफ्नो कपडा भयो भने $100 मात्रै तिरे भयो के अरे। अब आफ्नो कपडा सबै सामान भएन भने अर्को $100 तिरेर सबै रेन्टमा लिएर अनि खेल्न मिल्दो रहेछ। राम्रो रहेछ ठाउँ। यस अघि चाहिँ अलिअलि कुहिरो पनि लागेको थियो। अनि आज वेदर चाहिँ अलिक चेन्ज भएको थियो कि हिजो अस्ति 2-3 दिन चाहिँ अलिक गर्मी भएर, गर्मी भन्नाले टेम्परेचर अलिक नर्मल्ली अब प्लसमै थियो, +6सम्म पुगेको थियो। त्यो भएर आजदेखि चाहिँ टेम्परेचर डाउन छ, त्यो भएर अलिकति रफ छ क्या वेदर चाहिँ। त्यो भएर राम्रै चाहिँ डाँडा काँडा देखिएन, त्यही पनि अरू खेल्ने ठाउँ चाहिँ त्यस राम्रै थियो। हामी चाहिँ के कस्तो छ भनेर हेर्न मात्रै गएको हो, पछि कुनै दिन आउने तरिकाले, किनभने आज त अब भ्याइँदैन अनि ढिलो पनि भयो। कुनै दिन फुर्सद मिल्यो भने फेरि आएर खेल्ने, के कस्तो रहेछ भनेर जस्ट बाटोमा परेको भएर हेरेको मात्रै हो। पछि अब कुनै दिन आयो भने अलिक राम्रो भिडियो बनाएर डिटेलमा बनाएर तपाईँहरूलाई देखाउँला। त्यति बेलासम्मलाई त्यही अलिअलि फुटेज हेरेर मजा लुट्नुहोस्। बाई।
See you later.
C, D, E, F, G.
बाटोमा यस्तो यो टोल गेटहरू हुन्छ, यहाँ चाहिँ खास फी तिर्नुपर्छ के अरे। अब अझ न्यु इयर इभको दिनबाट एक हप्ता चाहिँ फ्री हुन्छ, त्यो भएर आज चाहिँ फ्री नै हो। आज अब यो एक हप्ताभरि जतासुकै गए पनि यो प्राय सानो गाडीहरूलाई फ्री हुन्छ रोड ट्याक्स चाहिँ, टोल फ्री हुन्छ। यिनीहरूले गाडीहरू कुन कुनलाई फ्री हुन्छ भनेर पुरै न्युजमा हुन्छ के अरे। प्रायः हामीहरूको अब यस्तो एसयुभीहरू यिनीहरूलाई।